नेपाल स्वास्थ्य व्यवसायी महासंघ र मेरो व्यक्तिगत तर्फबाट यस कार्यमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल स्वास्थ्य व्यवसायी महासंघ 2062 साल फागुन 1 गते अर्थात् आजैको दिन स्थापना भएको हो। यस महासंघमा 17 जना कार्य समिति रहने व्यवस्था छ र महासंघले आफ्नो कार्ययोजना, नीति तथा कार्यक्रम अगाडि बाँड्नको लागि यसको तीनवटा भागहरू छ। सर्वप्रथम त नेपाल स्वास्थ्य व्यवसायी महासंघ एउटा सामाजिक संस्था भएको हुनाले यसले सामाजिक कार्यलाई प्राथमिकता दिई हाम्रा हरेक वर्षहरूमा विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। दोस्रो, यस महासंघमा आबद्ध स्वास्थ्य संस्थाहरू दुई प्रकृतिका छन्। एउटा बिरामी जाँच्ने अस्पताल, इन्टरनल मेडिसिन हस्पिटल, पोलिक्लिनिक, क्लिनिकहरू छन् भने अर्को वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्ने क्लिनिकहरू यसमा सदस्य छन्। अर्थात् एउटा स्वास्थ्य संस्था, एउटा हस्पिटल अथवा एउटा पोलिक्लिनिक, यसको एउटा मेम्बर रहन्छ र हाल यो संस्थामा करिब 250 वटा स्वास्थ्य संस्थाहरू आबद्ध छन्। यो महासंघले आफ्नो सम्पूर्ण वार्षिक कार्यक्रमहरू हरेक वर्ष वार्षिक साधारण सभा गर्छ र हरेक महिनाको मासिक प्रतिवेदनहरू जिल्ला प्रशासन कार्यालय तथा यससँग रिलेटेड मन्त्रालय, स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालयमा आफ्ना विवरणहरू बुझाउने गर्दछ र सामाजिक कार्य सम्बन्धीको विवरण समाज कल्याण परिषदमा पनि यसले बुझाउँदै आएको छ। यो महासंघको प्रमुख उद्देश्य भनेको स्वास्थ्य क्षेत्रलाई पारदर्शी, मर्यादित र व्यवस्थित गर्ने नै हो। स्वास्थ्य क्षेत्रमा देखिएका विकृति, विसङ्गतिको अन्त्य गर्दै जति पनि स्वास्थ्य ग्राहीहरू छन् र स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरू छन्, नेपाल सरकार छ र यससँग सम्बन्धित सरोकारवालाहरू छन्, यी सबैबीच समन्वयकारी भूमिका निर्वाह गर्दै आम उपभोक्तालाई गुणस्तरीय सेवा प्रदान गर्ने, आम स्वास्थ्य व्यवसायलाई निर्धक्क र निर्बाध रूपमा, स्वतन्त्र रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने वातावरण सिर्जना गर्नु नै यस महासंघको प्रमुख उद्देश्य हो। नेपाल सरकारसँग एउटा पुलको रूपमा आम उपभोक्ता र स्वास्थ्य व्यवसायीहरूको विचार, उनीहरूको आवश्यकता, उनीहरूको कार्यक्षेत्रलाई पुर्याउनको लागि यस महासंघले असाध्यै महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा महासंघको पहुँच छ, किनभने हामी जतिसुकै कुरा गरे पनि स्वास्थ्य व्यवसाय भनेको पनि एउटा व्यापार, एउटा पेसा हो। त्यो पेसाको लागि सर्वप्रथम बजार चाहिन्छ र त्यो बजार र पेसालाई संरक्षण गर्ने सरकारको उच्च नीति, सहयोगी नीति चाहिन्छ। त्यो नीतिको लागि नै यो महासंघले एउटा ब्रिजको रूपमा काम गर्दै अगाडि बढिरहेको छ र योसँग रिलेटेड स्टेक होल्डर नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, ओरिएन्टेसन महासङ्घ लगायत अन्तर्राष्ट्रिय स्तरका देशहरू जहाँ वैदेशिक रोजगारको लागि नेपालीहरू जान्छन्, ती सम्बन्धित मुलुकहरू यस महासङ्घसँग प्रत्यक्ष रिलेटेड स्टेक होल्डरहरू हुन्। यी स्टेक होल्डरहरू बिचको सन्तुलन महासङ्घले कायम गर्दै आएको छ, जसको प्रत्यक्ष लाभ आम सदस्य स्वास्थ्य संस्थाहरूले लिइरहनु भएको छ र यससँग सरोकार राख्ने स्टेक होल्डरहरूले लिइरहनु भएको छ। किनभने वैदेशिक रोजगारको स्वास्थ्य परीक्षणको कुरा गर्दाखेरि वैदेशिक रोजगारको पहिलो पार्ट भनेको स्वास्थ्य परीक्षण हो। कुनै पनि व्यक्ति जब स्वास्थ्य परीक्षण गरेर फेल हुन्छ भने ऊ वैदेशिक रोजगारमा जानै सक्दैन। र अर्को कुरा, गुणस्तरीय स्वास्थ्य परीक्षण नभइकन कुनै व्यक्ति विदेश गयो भने त्यहाँबाट फर्केर आउनुपर्ने विषय रहन्छ। यसले गर्दा महासङ्घले यो विषयलाई एकदमै महत्त्वका साथ लिएको छ। आम सदस्य स्वास्थ्य संस्थाहरूको छाता सङ्गठन भएको हुनाले यसले सर्वप्रथम आफू अन्तर्गतका स्वास्थ्य संस्थाहरूको आर्थिक वृद्धि दरलाई पनि त्यत्तिकै महत्त्वका साथ हेर्नुपर्दछ र हेरिरहेको छ। किनभने लगानी, आर्थिक वृद्धि दर र त्यसको सेवा, यी तीन बीचको तालमेल मिलेन भने यसले व्यापारिक रूपमा असर पर्छ, सामाजिक रूपमा असर पर्छ र राष्ट्रिय अर्थतन्त्रमै असर पर्छ। त्यसले गर्दाखेरि यी तीन बीच तीन तत्त्वहरूको सन्तुलन कायम गर्ने भूमिका महासङ्घले गरिरहेको कुरा म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। नेपाल सरकारले बेला बेलामा प्रयोग गर्ने, अवलम्बन गर्ने जुन नीतिहरू छ, जस्तै अहिले फ्री भिसा, फ्री टिकटका कुराहरू आइरहेको छ। वैदेशिक रोजगार विभाग अथवा श्रम मन्त्रालयबाट हालै लागू गरेको फ्री भिसा सरी अनलाइन सफ्टवेयर छ। यी विषयलाई महासङ्घले स्वागत गरेको छ र छिट्टै यो अनलाइन सफ्टवेयरमा पनि के कुराहरू परिमार्जन गर्नुपर्छ र यसलाई आम स्वास्थ्य व्यवसायी साथीहरू र व्यवसायको जुन मेडिकल रिपोर्ट छ त्यसलाई चाहिँ कसरी चाहिँ अझ छिटो र छरितो तर्फबाट अनलाइनमा राख्न सकिन्छ भन्ने विषयलाई महासङ्घले स्टडी गरिरहेको छ र छिट्टै हामी एउटा राय सुझाव पनि नेपाल सरकारलाई दिँदैछौँ। यतिखेर महासङ्घको ड्यासमा सरकारी उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो अनुरोध पनि छ। नेपाल स्वास्थ्य व्यवसाय महासङ्घ धेरै सामाजिक कार्यमा अगाडि बढिरहेको छ। नेपाल सरकारले तोकेका सामाजिक कार्यमा पनि अगाडि बढिरहेको छ। जस्तै आप्रवासन दिवस लगायतका कुराहरू छ, यहाँ भर्खरै देखेको छ। रक्तदान कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। विभिन्न स्थानमा निःशुल्क स्वास्थ्य शिविरहरू हामीले स्थापना गरेका छौँ। असहाय अपाङ्ग बालबालिकाहरूको लागि हामीले कार्य गरिरहेका छौँ। स्वास्थ्य उपचार गर्न नसक्ने गरिब अथवा असहायहरूको लागि हामीले निःशुल्क औषधि उपचारको व्यवस्था गरेका छौँ। र नेपालमा गएको महाविनाशकारी भूकम्पबाट अति प्रभावित 8वटा जिल्लामा नेपाल स्वास्थ्य व्यवसाय महासङ्घ र यसका सदस्य स्वास्थ्य संस्थाहरूबाट हामीले आर्थिक सहयोग जुटाई करिब 25 लाख रुपियाँ बराबरको खाद्यान्न हामीले विभिन्न 8 जिल्लामा पुर्याएका छौँ। यसले गर्दाखेरि अर्को विषय, हामीले स्वास्थ्य परीक्षण गरेर व्यवसाय गर्दा गर्दै पनि नेपाल सरकारले तोकेको स्वास्थ्य परीक्षण शुल्क कर हामीले नेपाल सरकारलाई बुझाएका छौँ। यसले गर्दाखेरि हाम्रो एउटा नेपाल सरकारसँग पनि माग छ, के हो छ त भन्दाखेरि नेपाल सरकारले आम स्वास्थ्य व्यवसायीहरूलाई दर्ता गर्ने, नवीकरण मात्र गर्ने होइन कि उहाँहरूले हाम्रो बजार खोज, संरक्षण र विस्तार नीतिमा सहयोग पुर्याउनुपर्छ। किनभने वैदेशिक रोजगारको स्वास्थ्य परीक्षण गर्न भनेर नेपालमा 284 स्वास्थ्य संस्था स्थापित छन् भने कोरिया जाने कामदारको स्वास्थ्य परीक्षण नेपाल सरकारले किन गर्ने, किन निजी क्षेत्रलाई नदिने? यो हाम्रो प्रस्ताव छ। यो कुरा सरकारको ध्यान जाओस्। अर्को कुरा, स्वास्थ्य परीक्षण शुल्क महँगो भयो भनेर नेपाल सरकारले भनिरहेको अवस्था अथवा हामीलाई स्वास्थ्य परीक्षण शुल्क पुगिरहेको छैन भनेको अवस्थामा नेपाल सरकारले नै 5% स्वास्थ्य सेवा शुल्क लगाएर अझ स्वास्थ्य परीक्षण शुल्क वृद्धि गरिरहनु भएको छ। त्यसकारण अब यो स्वास्थ्य क्षेत्रको चाहिँ नि 5% शुल्क चाहिँ नि हटाउन हाम्रो प्रस्ताव छ। त्यसै गरी एकातिर नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले 284वटा स्वास्थ्य संस्थाहरू वैदेशिक रोजगारको लागि जाने स्वास्थ्य वैदेशिक रोजगारमा जाने व्यक्तिको स्वास्थ्य परीक्षण गर्न भनेर तोकिरहेको छ भने अर्कोतिर अनाधिकृत स्वास्थ्य संस्थाहरूबाट पनि यस्तो स्वास्थ्य परीक्षण भइरहेको अवस्था छ। त्यस्ता रिपोर्टहरू पनि अझै पनि विभागमा चलेको अवस्था छ। त्यसकारण यो अनाधिकृत स्वास्थ्य संस्थाहरू नेपाल सरकारले तत्कालै बन्द गरिदिनको लागि म अनुरोध गर्दछु। त्यसै गरी नेपाल सरकारसँग आबद्ध सङ्घ संस्थालाई सरकारले पहिचान गरोस्। किनभने नेपाल स्वास्थ्य व्यवसाय महासङ्घ 2062 सालमा स्थापना भएर यसले 2065 सालमा हेल्प डेस्क सञ्चालनमा ल्याएको छ, ताकि यो स्वास्थ्य क्षेत्रको विकृति विसङ्गति हटाएर वैदेशिक रोजगारमा गएका व्यक्तिहरू कुनै कारणवश स्वास्थ्यको कारणले चाहिँ फर्किनु परेको खण्डमा पनि उहाँहरूलाई क्षतिपूर्ति राहत स्वरूप दिनको लागि भनेर हामीले एउटा हेल्प डेस्क सञ्चालन गरेका छौँ, जुन हेल्प डेस्क मार्फत हामीले करिब 25 करोड रुपियाँ पनि आम जनतालाई बाँड्यौँ। पछि समय सापेक्ष हामीले यसलाई चाहिँ परिमार्जन गर्दै जाँदाखेरि यसलाई चाहिँ गलत रूपमा यससँग सम्बन्धित स्टेक होल्डरहरूले गलत प्रयोजनको लागि लिएको अवस्थामा अघिल्लो फागुन 1 गतेबाट त्यसलाई बन्द गर्यो।